यो रातारात त पटक्कै होइन। 79को निर्वाचनपछि काङ्ग्रेस पहिलो र एमाले दोस्रो भइसकेपछि पनि कसैको बहुमत नआएको अवस्थामा काङ्ग्रेस र एमाले दुईटा ठुला दलहरू मिलाउँ र मुलुकमा राजनीतिक स्थायित्व दिउँ भन्ने प्रस्ताव नेकपा एमालेबाटै आएको थियो। तर हामीसँग गठबन्धन गरेर गएका दलहरूसँग धोका नदिने हाम्रो प्रतिबद्धता र जससँग भोट साटासाट गऱ्यौँ उनीहरूसँगै मिलेर जान्छौँ भनेर हामीले भनेको कारणले गर्दा त्यो बेला हामी सँगै जान सकेका थिएनौँ। तर हामीले दुइटै प्रयोग गऱ्यौँ। हामीले माओवादीलाई सँगै लिएर हिँड्यौँ, माओवादीले एमालेलाई सँगै लिएर हिँड्यो, एमाले फेरि के अरे माओवादीले फेरि काङ्ग्रेसलाई लिएर हिँड्यो। यो ओल्लो घर पल्लो घर सरिरहँदा मुलुकको राजनीतिक अस्थिरता झन् बढ्ने, जनतामा थप निराशा बढ्ने र राज्यका मुख्य कार्यभारहरू संविधान कार्यान्वयनमा देखिएका जटिलताहरू, निर्वाचन प्रणालीमा देखिएका बोझिलोपनहरू, मुलुकमा नागरिकहरूकामा छाएको निराशालाई आशामा बदल्ने कुराहरू, आर्थिक अवस्थामा कमजोर भइराखेको बेला समुन्नतितर्फ मुलुकलाई लैजाने कुराहरू चाहिँ ओझेलमा परिराखेका थियो। यो र दुवै दलमा काङ्ग्रेस पनि एमालेमा पनि दोस्रो तेस्रो तहका नेताहरूको बिचमा चाहिँ होइन अब ठुला दलहरू मिलेर जानुपर्छ भन्ने कुराहरू औपचारिक अनौपचारिक चर्चा चलिराखेको नै थियो। यो अस्ति 15 गतेपछि दुई शीर्ष नेताहरूको भेटघाटले अन्तिम रूप दिएको मात्रै हो, त्योभन्दा अगाडि नै पनि छलफल चलिराखेकै थियो। त्यसैले यो रातारात होइन, मुलुकको आवश्यकता अनुसार, जनताको चाहना अनुसार राजनीतिक स्थिरता र संविधान कार्यान्वयनका लागि गरिएको सहकार्य हो।
अब ओलीको नेतृत्वमा राष्ट्रिय सहमतिको सरकार बन्ने तपाईँ
भर्खरै पनि सम्मान्य केपी शर्मा ओली र शेरबहादुर देउवा सँगैबाट मै सँगै थिएँ, म बाहिर निस्कँदैछु। उहाँहरूको पनि भनाइ के छ भने मुख्य ठुला दल मिलिसकेपछि बाँकी दलहरूलाई पनि आह्वान गरौँ र राज्यको मुख्य कार्यभारमा सबैको योगदानको कदर गरेर लिएर जाउँ, प्रयास गरौँ भन्नेमा नै उहाँको पनि आशय देखिन्छ र हाम्रो पार्टीको पनि सभापतिको धारणा त्यही नै पाएको छु।
प्रधानमन्त्री प्रचण्डज्यू त फेरि सत्ता छोड्दिनँ भनेर भनिरहनु भएको छ त।
होइन, यस्तो छ, लोकतन्त्रमा सत्ता छोड्ने वा सत्तामा पुग्ने र नपुग्ने भनेको जनमतको आधारमा हो। जनताका प्रतिनिधिहरूको थलो प्रतिनिधि सभा हो। प्रतिनिधि सभामा 275 जना मध्येमा 138 जसका पक्षमा हुन्छ उहाँ प्रधानमन्त्री हुने प्रचलन छ। यसमा 78 र 88 मिलिसकेपछि 166 सिटको दलहरू एक ठाउँ बसेर उहाँहरूले अब विश्वासको मत झिक्न बित्तिकै उहाँको सरकार जान्छ नै स्वाभाविक हिसाबले। त्यसैले उहाँले मलाई लाग्छ सरकार छोड्छु भन्नुभएको भनिरहनु पनि परेन र छोड्दिनँ भनेर पनि रहने कुरा होइन यो।
माओवादी केन्द्रलाई के भन्नुहुन्छ? माओवादीको स्थिर चरित्रलाई अस्थिर चरित्र।
होइन, प्रचण्डजी आफैले भन्नुभएको छ कि म प्रचण्ड हुँ, म उथलपुथल गरिरहन्छु, म अस्थिर छु, तर मलाई अस्थिर नभन्नुहोस्, गतिशील भन्नुहोस् भन्नुभएको हुनाले हुँदा खाँदाको 2 वर्षसम्म काङ्ग्रेसले उहाँलाई समर्थन गरिराखेको थियो। उहाँ बिचमा अलिक विचलित भएर चाहिँ अरू कर्महरू गर्न पुग्नुभयो, जसका कारणले उहाँले अस्थिरताको बीजारोपण गर्नुभयो। त्यो अस्थिरताको अन्तिम रूपका रूपमा त्यसलाई अस्थिरतालाई अन्त्य गर्नका लागि अहिले ठुला दलहरू मिल्नुपर्ने ठाउँमा एक ठाउँमा आइपुगेका छन्। त्यसो भएको हुनाले प्रचण्डजीको स्वभाव, उहाँको खुल्ला हृदयपन, उहाँ चाहिँ खुलस्त सबै कुराहरू भन्ने, कुनै पनि कुराहरू नलुकाइकन राख्ने, सबैसँग मिल्न सक्ने उहाँको राम्रो कुराहरू छ। तर यति हुँदाहुँदै पनि राजनीतिक स्थिरताका लागि भने जोसँग मिलेर वाचाबन्धन गरेर कार्यक्रम भनौँ सहकार्यको निश्चित गरे हो, त्यो सहकार्यलाई भनेको समयसम्म इमान्दारिताका साथ पुरा गर्नु पर्थ्यो। उहाँबाट नभएको हुनाले यो जुन अस्थिरताको बाटो सुरु भयो त्यो अन्त्य गर्नुपर्छ भनेर सबैतिर भनेको हुनाले यो अब ठुला दल मिलेको छ। उहाँलाई मेरो भन्नु कुरा केही छैन, होइन, उहाँले जे गर्नुभएको छ त्यो ठिकै गर्नुभएको छ। उहाँले जनमतको कदर गर्ने कुरा गरेर पहिले प्रधानमन्त्री बन्नुभयो, जनमतको कदर गर्ने कुरा गरेरै अब अर्को प्रधानमन्त्री कोही भयो भने उहाँले समर्थन गर्नुहुन्छ भन्ने विश्वास छ।
अन्तिममा सर, मन्त्री परिषदको विषय, यो मन्त्री परिषदको विषयमा भागबन्डा के भएको छ?
होइन, अहिले हामी होइन, अहिले पहिलो कुरा त प्रधानमन्त्री बनिसकेपछि मात्रै मन्त्रीको कुरा हुन्छ।
मीडिया र अर्थको विषयमा।
अब प्रधानमन्त्री बन्ने कुरामा काङ्ग्रेस र एमालेको सहमतिमा काङ्ग्रेस या एमाले मध्येबाट प्रधानमन्त्री बन्ने कुरामा यहाँले अनुमान गरिसक्नु नै भएको छ। त्यसैले प्रधानमन्त्री पहिले बन्नुहुन्छ अनि मन्त्रीको कुरा छलफल हुन्छ।